दमकलै सबै सोरिएर त्यहाँ लाए पनि मर्दैन मर्न सकिएन भने।
लाए पनि मर्दिँदैन।
के भ्लग गर्नुभयो भिडियो गर्नुभयो?
अबे साले।
भिडियो गरेको हो कि गर्न चाहिँ ठिक छ अरे। हेर त, अनि त्यहाँ अक्सिजनको सिलिन्डरहरू ट्याङ्कहरू लानुपर्छ नि यार। ओए ओ पड्किन पो थाल्यो यार। ओए पड्किला सिलिन्डरहरू थियो कि त्यहाँ सिलिन्डरहरू थपाउँ, आफ्नै घरको दाजुभाइ सम्झेर थपाउनु।
ए
लाजै नमानिकन अरे, लाजै नमानिकन अरे। म त फेरि केटीहरूसँग बोल्दिनँ नि, गर्लफ्रेन्ड बाहेक त म्यासेजै हेरिनँ। भयो भयो भयो, दामी छ, लभली लभली छ
बाबा लभली कसम भनेको कस्तो सफ्ट र जुसी क्या।
है। मान्छेहरू डेन्जरै धनी, ओभरै धनी जस्तो लाग्छ क्या मलाई होइन। अनि तर आज मलाई विश्वास हराएर गयो क्या। अब म त डेन्जरै धनी रहेछ यो रोयल इनफिल्ड कुदाउने मान्छेहरू सोरुम पनि भनेर भनेको होइन। यहाँ आइ देखाउँछ। अब यो बाइक कतिको? 9-10 लाख, 9 पुग्छ होइन।
नौ नौ
अब लगभग 10 पुग्छ यसको सामान आँगन गर्दाखेरि त होइन। तर आज मैले यहाँ पानी खाने ठाउँमा हेर न, बिजोक हरि बिजोक, यो के हो?
यो त देखेको थिइनँ मैले।
टेक्नोलोजी अच्छे दिन यस्तो क्या
अनि थाप्नु चाहिँ कसरी? आम्बो
टेक्नोलोजी अनि देख नि हेर। अब यत्रो महँगो महँगो बाइक चढेर आउनेहरूलाई सोरुमले चाहिँ सुन न, यत्रो महँगो महँगो 7 लाख 8 लाख 10 लाख होइन बाइक चढेर आउने, अब त्यही मान्छेहरू त सोरुम सर्भिस गर्न आउने हो नि त होइन।
दाइ,
हामी यसो यो अपाचे सपाचे गरेर त आउँदैन। अब यिनीहरूलाई पनि विश्वास नगर्ने साहब एउटा मिनरल वाटरको बोतलमा यो त भएन यार होइन।
दाइ हामी
यस्तो सुनको काँसको चरेसको थाल चरेसको जग भएको भए ठिक छ, it's okay, यो चाहिँ भएन है। प्लास्टिककै मिला मिनरल वाटरकै बोतल चाहिँ बाँधेर
दाइ मैले त गर्नु लिनु मेरोबाट 500 रुपियाँ।
है लफडा काम यस्तो भयो बाबु। यो मेरै हो बाबु है, र तिमी राख टिप्स है बाबु, टिप्स राख है, टिप्स राख।
आएन
मेरै पैसा मलाई मा दिउँ कि दिउँ क्या हो।
पर्दैन दाइ, दाइ पर्दैन, दाइ पर्दैन, पर्दैन दाइ, पर्दैन
हेर फेरि यस्तो ए ल ल ल भाइ ल ल ल ल ल ल ल ल। दा हमसे होशियार, हम छेड़े सारी दिल्ली, हम छेड़े सारी दिल्ली, हमको छेड़े घर की बिल्ली। तेरो अब चाहिँ बल्ल क्रेनले आर्मी दादाहरूलाई बोकेर टक्क यसरी।
दाइ।
हेलो साथीहरू, आज फेरि मेरो भ्लगमा स्वागत गर्न चाहन्छु तपाईँलाई। तपाईँहरूको आफ्नो फेभरेट युट्युबर दीपक गोली आइसकेको छ। मेरो भ्लग चाहिँ आज चाहिँ बुलेटको सोरुमबाट सुरु भएको छ। फेरि किन जस्तो लाग्छ होला होइन। अब किन भनेर भन्दाखेरि यो बाइक देखेर चिन्नुहुन्छ होला। यो चाहिँ तपाईँहरूको डक्टरको बाइक हो होइन। डक्टरको बाइक चाहिँ बिरामी भएछ, अनि यसलाई सर्भिस गर्नको लागि चाहिँ डक्टरको भाइले लिएर आइसकेको छ। ए एनसी एनसी हो र के हो र ए
दाइ तपाईँ यो मरुभूमिमा कसरी बसिरहनु भएको छ क्या?
अब यो त हामीलाई त मलाई एकदम चिल लाग्छ क्या यहाँको वेदर त। म पाहाडतिर गएँ भने जाडो हुन्छ। अनि डक्टरको यस्तो डेन्जर छ होइन। अनि आज यसलाई मर्मत समारको लागि सर्भिसिङ भनौँ न, बेसिकल्ली सर्भिसिङको लागि लिएर आएको छौँ होइन।
होइन
टाइम टु टाइम सर्भिस हुन्छ, फेरि डक्टरले चढेको गाडी दायाँ बायाँ हुँदैन होइन। अनि यो अब आज चाहिँ के छ भन्दाखेरि भाइ फेरि धरानबाट आएको रहेछ होइन।
बेच्न आँट्नु क्या
अनि धरानबाट आएको रहेछ, अनि भाइ धरानबाट हलगडाको बाटो आउँछ। हलगडाबाट भाइलाई भित्र छिराइदिएछ रिजल्ट टाँसीको बाटो। अनि भाइ बिचरा अल्मलिएछ, किनभने सेन्ट्रल प्लाजामा आज आगो लागि भयो, सायद आगो लागि निभ्यो होला, मलाई थाहा छैन। अनि यो चाहिँ हामी यहाँ छौँ।
कस्तो खान्छ होला तर दाइ?
चिकन खाने कि मटन खाने त?
अब
यसो गर न, मासु कि मात्रै बाहिर कुरा गरौँ न। यो हेर्नेलाई पनि पुरा मुखमा राल आओस्
दाइ त्यो हुन्छ नि अब यस्तो अब
ग्रेभी त यस्तो हुन्छ नि है मासुको, बुइ टक्क कागती मिजाल लभली हुन्छ।
दाइ भोक लाग्छ अझै।
ल अहिले हामी यहाँ छौँ। अनि खास चाहिँ आगो लागि चाहिँ यता भएको हो। अनि भाइलाई चाहिँ घुमाएर यस्तो बाटोबाट लिएर आएको। फेरि ट्राफिक चोकदेखि यतापट्टि छिर्नै दिएन रहेछ भाइलाई। अनि भाइलाई ल्याङ भएछ। म फेरि दिमाग सर्टकटहरू प्रयोग गरेर भाइलाई फेरि यो अगाडिको बाटो झिकाइदिएर। ए दादाको सर्टकट कस्तो लाग्यो त?
मलाई लाग्दै थियो यो बाटो ल्याउनुहुन्छ होला भनेर, तर
अनि मलाई अरू कुरो होइन, यो बुलेटहरू रोयल इनफिल्ड चढ्ने एकदम भाइ एकदम भोको छ, अहिलेसम्म भात खान पाएको छैन।
मैले कहिले खाएको थिएन होइन, आजै हो त्यस्तो ए यहाँ
यहाँको हो, यहाँको चाहिँ। अनि भाइको फर्स्ट रियाक्सन खै खाऊ बाबा आ अब लब है दामी है हो नि। यो भाइ पछि इन्फ्लुएन्सर हुन्छ पक्का पनि है। टक्क अनि यो मै खाएर देखाइदिएँ बाबु, दही देखाएर देखाइदेऊ कस्तो छ।
दही हो त।
वाउ, मान्छेहरू डेन्जरै धनी, ओभरै धनी जस्तो लाग्छ क्या मलाई होइन। अनि तर आज मलाई विश्वास हराएर गयो क्या, अब म त डेन्जरै धनी रहेछ यो रोयल इनफिल्ड कुदाउने मान्छेहरू सोरुम पनि भनेर भनेको होइन। यहाँ आइ देखाउँछ। अब यो बाइक कतिको?
9 9 9।
9-10 लाख, 9 पुग्छ होइन। अब लगभग 10 पुग्छ यसको सामान आँगन गर्दाखेरि त होइन। तर आज मैले यहाँ पानी खाने ठाउँमा हेर न, बिजोक हरि बिजोक, यो के हो?
यो त देखेको थिइनँ मैले।
टेक्नोलोजी अच्छे दिन यस्तो क्या
अनि थाप्नु चाहिँ कसरी? आम्बो
टेक्नोलोजी। अनि देख नि हेर, अब यत्रो महँगो महँगो बाइक चढेर आउनेहरूलाई सोरुमले चाहिँ सुन न, यत्रो महँगो महँगो 7 लाख 8 लाख 10 लाख होइन बाइक चढेर आउने, अब त्यही मान्छेहरू त सोरुम सर्भिस गर्न आउने हो नि त होइन।
दाइ,
हामी यसो यो अपाचे सपाचे गरेर त आउँदैन। अब यिनीहरूलाई पनि विश्वास नगर्ने साहब एउटा मिनरल वाटरको बोतलमा यो त भएन यार होइन।
दाइ हामी
यस्तो सुनको काँसको चरेसको थाल चरेसको जग भएको भए ठिक छ, it's okay, यो चाहिँ भएन है। प्लास्टिककै मिला मिनरल वाटरकै बोतल चाहिँ बाँधेर यो त सुन न एउटा कुरो, यो त एकदम हाई स्ट्यान्डर्ड सोरुम हो नि त।
दाइ मैले त्यो गर्नु
यहाँ त टक्क डिस्पोजेबल हुनु पऱ्यो नि त, कागजको कभर हुनु पऱ्यो।
मार्ला त मार्ला तपाईँलाई।
कसले मार्छ लु त भएको कुरा भाइ, प्लास्टिकको छ यार महाकसम यार। बरु त्योभन्दा राम्रो त बरु टिभीएसमा दिन्छ कि। अझ अरू नर्मल बाहिरको सोरुममा गयो भने त दादा के चिया कफी ठन्डा वन्डा सब दिन्छ नि, अनि लप्ले दिन्छ, जहीँ दिन्छ क्या।
अँ त्यो चाहिँ हुन्छ, धरानमा हुन्छ। अब यता रहेछ
अनि यहाँ चाहिँ प्लास्टिकको बोतल पनि बाँधेर दिने भएन त। ल साथीहरू, हामी चाहिँ अब खाना खान जान लागेको होइन। अब यो बाइकलाई चाहिँ हामी यहीँ छोड्छौँ। अहिले बाइकमा अब बिजोग छ यार, के हो यो
दाइ, त चल्दैन हौ, चल्दैन यो त्यो सोको लागि मात्रै हो।
बल्दैन यो? ए यो चाहिँ हो बल्ने?
अँ
अब्बो सेक्सी रहेछ त यार, यो पो हाल्नु। ए त्यो सो मात्रै हो,
होइन त
सो भन्दा पनि यसलाई निकालेर यता मेरोमा आया ठोकेर
फिरोज
ए यो ठोकिएको छ हेर्नु हेर्नु ठोक्यो क्या मार्छ। ल साथीहरू, हामी दुईजनै बुङ्गाहरू चाहिँ नि, भाइ पनि भोकै आएको रहेछ अनि म पनि भोकै आएको रहेछ।
मासु भात खानु।
अनि डक्टरले यहाँनिर के भन्छ, नवीन स्टाफ होटलमा अस्ति खाएछ, हामी चाहिँ बाँकी नै थियौँ। मैले त खाइसकेँ, भाइले खाएको रहेन रहेछ। अहिलेसम्म टेस्ट गरेको छैन यहाँको भात है, लप्ली हुन्छ होइन।
अँ छैन,
अब चिकन खाने कि मटन खाने त?
कस्तो खान्छ होला तर दाइ। अब
यसो गर न, मासु कि मात्रै बाहिर कुरा गरौँ न, यो हेर्नेलाई पनि पुरा मुखमा राल आओस्।
दाइ त्यो हुन्छ नि अब यस्तो अब
ग्रेभी त यस्तो हुन्छ नि है मासुको, बुइ टक्क कागती निकालिदियो, लप्ली हुन्छ।
दाइ भोक लाग्छ अझै।
ल आमै चिक्क अकबर चिरिक्क कडक्क टोकेर है साथीहरू।
कागती वा
ल हामी चाहिँ आएको छौँ नवीन स्टाफ खान, तपाईँहरू आउनु होला, शेर्साकाली पम्प छेउमा छ यो दामी। भाइलाई आज देखाउँछु, भाइको फर्स्ट एक्सपिरियन्स हो साथीहरू। अब खान थाल्यो है, भाइको फर्स्ट रियाक्सन खिचिदिउँ भनेर यसो गरिदिउँ। ल बाबु खाऊ त बाबु, एकदम भाइ एकदम भोको छ, अहिलेसम्म भात खान पाएको छैन।
मैले कहिले खाएको थिएन होइन, आजै हो। त्यस्तो ए यहाँ
यहाँको हो, यहाँको चाहिँ। अनि भाइको फर्स्ट रियाक्सन खै खाऊ बाबा। अब ल है दामी है हो नि। यो भाइ पछि इन्फ्लुएन्सर हुन्छ पक्का पनि है, मिठो छ भन्छ के भन्छ
कस्तो दामी लाग्यो।
हो नि। ल सडै सड। ल अब हामी दन्काउँछौँ है साथीहरू, तपाईँहरू पनि अब हेर्दै बस्नु होला है। मासुहरू त फेरि के देखाउनु होइन, त्यसो देखाउने बानी नै छैन है त। Thank you. अरू कुरा चाहिँ देखाउन मिल्दैन। यो मही चाहिँ खानु होला है, मही चाहिँ एकदम जाडोमा गर्मीमा एकदम खानु होला। हेर्नु त महीहरू टक्क। अनि यो मही खाएर देखाइदियो बाबु, दही देखाएर देखाइदेऊ कस्तो छ।
गर्मी दही हो त।
वाउ ओहो दामी है, भातसँग दामी छ नि।
भातसँग त झन् दामी।
ल उहाँ भात लिएर आउँदै हुनुहुन्छ, थपौँ क्या हो, दामी। थपाउँ, आफ्नै घरको दाजुभाइ सम्झेर थपाउँ न, लाजै नमानिकन अरे।
ए
भयो भयो भयो, नलजाउँ है, थप्न चाहिँ नलजाउँ अरे। ए ढुक्कै नै घरको भाइ घर छैन।
न त यो दाल अलिकति हाले जस्तो गरौँ।
काँक्रा, ए काँक्रा र उयो
यो के हो, मटनको झोल हो यो।
गाजर।
लभली। म यो काँक्रा दिले पनि न लभली सडै सड। ल कसरी देखाउनु हो, कसरी देखाउनु कि मैले। लभली मासु त साइडमा देखाउनै पर्यो
नभए त केसँग खायो खायो नि होइन।
झन् मान्छेले कहाँ थाहा पाउँछन् नत्र भाइ।
मलाई हातमा तातो भात पऱ्यो नि त।
हो नि। अनि
दाइ ग्रेभी ल्याइदिनु
मासुको ग्रेभी क्या
दाइ, ग्रेभी के अलिक चिकन रस रस
ग्रेभी भनेको रस। वाउ,
अलिक लिएर आउनु,
लिएर आउँछु म।
एउटा बोसो हालेर
वाउ,
हेलो
मुलाको टुक्रा, ए के अरे काँक्राको टुक्रा दिनु न।
म्याम, म यहाँ इटरी आएको थिएँ नि, त्यो के भन्छ हाम्रो घरको ए त्यो इटरीको उयो छ नि छेउमा केएफएक्स हो, त्यहाँ आगो लागेको रहेछ।
हजुर,
अनि हाम्रो फ्यामिली पनि त्यतै त्यतै हुन्छ क्या। अनि हतार हतार हामी त इटरी आउनु पऱ्यो नि इमर्जेन्सी म्याम, अहिले म इटरीमै छु। हजुर, यहाँ केएफएक्समा आगो लाग्यो अनि छिमेकी त्यो छरछिमेकमा पनि लागेको छ क्या। अनि म त तुफान आउनु पऱ्यो नि म्याम, मैले त्यही भएर इन्फर्म पनि गर्न पाइनँ क्या हजुर। अघि 10 बजी आएको म अहिले एकछिनतिर एकपल्ट ट्रेनिङ चाहिँ आउँछु नि, ट्रेनिङ आउँछु मतलब हजुरलाई इन्फर्म गर्न आउँछु। हुन्छ, सरी है, म आज आउँछु भन्दै थिएँ, इमर्जेन्सी।
के को ट्रेनिङ बाबु?
उयो मिस्टर एसी ए मिस्टर प्रवीण,
ए भाइ त केमा भिड देख्यो नि त।
टमाटरको अचार हुन्छ।
अनि पछि क्याम्प जाँदाखेरि चाहिँ ट्रेनिङ,
त्यतिखेर म भन्छु म्यामलाई। एउटाले त
सानोतिनो ट्रेनिङ त मै दिन्छु नि बाबु। फेरि
अनलाइन क्लास अब।
कन्फिडेन्स चाहिँ के अरे?
Confidence is not about looks, it's about what you have.
हो नि, लभली वर्ड्स यार।
मैले चाहिँ यो किन भनेको, सबले अब मेरो लुक्सले गर्दाखेरि तिमी जित्छौ जित्छौ भन्ने छ क्या, त्यो होइन क्या। Confidence is not about looks, it's about what you have. तिमीसँग जे छ त्यो हो नि त कन्फिडेन्स, अनि त्यसले गर्दा जित्ने हो नि त।
हो नि, हो नि, लभली वर्ड्स यार भाइ यार, मन छ यार ल वर्ड्सहरू चाहिँ।
म हिजो एउटा केटीले मेसेज गरेँ क्या राति, के भन्ने टिकटकमा, तिमी जसुकै हो तर तिम्रो पर्सनालिटी हेर्दाखेरि तिमीले नै जित्छौ जस्तो लागिरहेको छ मेरो भित्र आत्माले भनेर, तिम्रो भित्रको आत्मालाई धन्यवाद भनेर मैले।
ओहो ओहो यार, त्यस्तो भन्छन् है। लभली वर्ड्स यार भाइ।
हेरौँ सब दाजु बहिनी दिदी
म त फेरि केटीहरूसँग बोल्दिनँ नि गर्लफ्रेन्ड बाहेक त, म्यासेजै हेरिनँ।
म आयो डाइरेक्ट इन्स्टामा आयो, रिक्वेस्ट पनि आएन, डाइरेक्ट फिल्डमा आयो क्या।
म त फोन आउनु
म पहिले गरेको रहेछ,
फलो गरेको होला अनि स्याल हेर्नुहोस् स्याल।
त्यो भए सानो पहिले गरेको रहेछ, मलाई के थाहा त नि अब।
होइन होइन होइन, भाइले अहिले भर्खर गरे।
होइन मैले त्यही गरेको।
साथी तपाईँहरू अल्छी त लागेन नि है यो खाएको हेर्नलाई,
सिल्टिङ नाना जब मैले भेटेँ नि चुरुताल त्यहाँदेखि हो क्या,
हो नि। अनि तिमीले चिप्लिङ नानाको त सबै साथीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठायो भन्ने हल्ला त मार्केटमा, के कुरो
सबैले चाहिँ मलाई पठाएको, मैले त कसैलाई पठाएको थिइनँ।
होइन? हामीलाई खबर आइसक्यो
मलाई 3जनाले पठाएको थियो, 3 कि 4जनाले।
पुरै, सबैले म्यासेज गरेर के छ क्युटीहरू भन्छ अरे,
हो त्यस्तो चाहिँ भन्दिनँ ल, मेरो नि पर्सनल लाइफ छ, मार्छ हौ मलाई।
हो नि। आयो यही हो मान्छेको टाउन, यही हो दरिन्दा। यो के छ क्युटीहरू, के छ ब्युटीहरू भन्दै।
नरिन्दा त होइन होला।
ल साथीहरू अब म राखेँ है, मलाई चाहिँ अल्छी लाग्यो क्या अब तपाईँहरूलाई देखाउनु देखाउनु होइन, थुक निल्नु भयो होला, पेट दुखिरहेको छ कि। Thank you. यार यस्तो आगो लागि भएको रहेछ, अहिले चाहिँ जोस् निभिसकेको रहेछ है, अहिले चाहिँ निकै नै कन्ट्रोलमा आइसकेको रहेछ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ फिल्म हल होला। अनि यति धेरै क्राउडहरू छ होइन, तर जोस् हेलिकप्टरबाट यताउता ल्यामलुम उद्धार सुद्धार के के भयो अरे, त्यसले गर्दाखेरि पनि अलि आगो चाहिँ निभेको जस्तो लाग्यो है। लभली जोस् ठिक छ यार, निभाउनु भयो प्रहरी दाजुभाइहरूलाई thank you very much होइन, सरी। र अहिले चाहिँ अब क्राउडहरू त छ होइन, अब जोस् निभिसकेको अवस्था छ। मलाई चाहिँ खुसी लाग्यो क्या जोस् निभाउनु भयो होइन टाइममा, त्यो नै एकदम बेस्ट अप्सन हो। अझै पनि हाल्न चाहिँ त्यहाँ कता कताबाट पानीहरू चट्टु चुट्टु हाल्दै हुनुहुन्छ है। एकछिन भर्खरै भाइ, हो हो नि हो नि हो नि, लभली कता कताबाट पानीहरू हाल्दै हुनुहुन्छ, यसरी दमकलहरूबाट पनि हाल्दै हुनुहुन्छ होइन। ठिक छ, समटाइम्स ह्यापन्स, बट रेस्क्यु चाहिँ छिटै भयो भन्नु कुरो हो। नगरपालिका अब यति धेरै भिड छ आएकोसम्म है, लभली भिड छ यार है, भिड चाहिँ मेलै लागेको छ नि त आएकोसम्म यार। सरी, I am sorry. Hello बाबु कहाँ हो त? म आरसिटी मार्केट गेटमा बाबु, गेटमा। यतापट्टि ल आइज बाबु आइज। यहाँ मैले यहाँ पानीको फोहोर हान्ने ठाउँमा हेरिरहेको छु यहाँबाट। लभली हान्दैछ यार पानी त यार, thank you यार। ल ओहो लभली यार, धन्न निभेछ यार है, सेक्री लागेछ नि त आएको त। आम्मा thank you यार भाइ यार, के आम्मा म त यहाँ आगो लागि भयो भने हेर्न आएको नि यार, के छ?
कहाँ कहाँ हिँड्नुभएको?
Thank you यार बाबु। ए ठिक छ यार, सन्चै छ। कतिखेर निभेको यो आगो?
यो निभेको चाहिँ हामी 9 बजीदेखि चाहिँ अलिअलि धुवा आउँदै थियो।
तिमीहरू हेरि चाहिँ रहेछौ, हेरि ए
होइन, घर पुगेर फेरि आएको हामी हेर्न। 9 बजी।
हेलिकप्टर पनि मान्छेहरू के कहाँ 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 लागेको रहेछ आगो? यो हलमा लागेको हो कि?
यो माथि सायद रेस्टुरेन्टमा लागेको हो माथि।
ओहो है, त्यही भएर यो चुरोट खाने मान्छेहरूलाई अलिकति म टेन्सन लाग्छ क्या, चुरोट खाने गरेर हो जस्तो लागेको मलाई अहिले। केटाहरू कहाँ छ? यस्तो छ नि आमा। साथीहरू यार त्यहाँनिर यहाँभित्र फायर फाइटरहरू देखिरहेको छु यार, लभली फायर फाइटर यार भित्र। खोइ कहाँ गयो त्यो दाइ? सबैतिरबाट आउनु पऱ्यो नि यार, दुबीदेखि लिएर धरान, विराटनगर, दमकदेखि। दमकमा चाहिँ अलिक टाढा हुन्छ क्या, यता दुबीबाट आयो भयो, यता इनरुवाबाट। आमा फायर फाइटर आर्मी हो क्या हो? आर्मी हो नि यार, लभली वर्ड्स यार आर्मी यार। ठिक छ अरे। हेर त, अनि त्यहाँ अक्सिजनको सिलिन्डरहरू ट्याङ्कहरू लानुपर्छ नि यार। ओए ओ पड्किन पो थाल्यो यार, ओए पड्की ला, सिलिन्डरहरू थियो कि त्यहाँ सिलिन्डरहरू ला, टेन्सन भयो नि त यार। अब त्यहाँ अब टेम्परेचर बढ्दै गएपछि पड्किन थाल्छ क्या। अब त असुरक्षित भयो नि त त्यो, अब भित्र सिलिन्डरहरू छ भने त पड्किन्छ त यार। छ है ला, अब लफडा भयो नि त त। यही चाहिँ छ क्या अलिकति असुरक्षित भनेको। अब भित्र धुवामा जानको लागि अक्सिजन ट्याङ्क छैन, लफडा भयो नि त यार। कहाँ गयो त भाइ? धुवाको यो डेन्सिटी हेर्दाखेरि चाहिँ अझै बल्छ जस्तो लाग्छ मलाई। यो एकदमै
अहिले त्यहाँ धानमा आगो, धानको ढेडीमा चाहिँ आगो लाग्छ नि, त्यही भएको छ
हो त्यही भएको छ हो, तपाईँले भन्नुभयो यो अझै बल्छ क्या यो।
त्यही धानको ढेडीमा
ओ यो यहाँ हेर्नु न, यो सानो सानो यहाँ सानो चाहिँ भेन्टिलेसनबाट कत्रो आयो धुवा हेर्नु त।
हो त नि।
त्यही हो क्या। मैले नि कसरी चाहिँ अनुमान गरेको छु भने नि धानको ढेडीमा आगो लाग्यो, त्यो दमकलै सबै सोरिएर त्यहाँ लाए पनि मर्दा नै मर्न सकिएन भने त्यत्तिकै त्यो आफ चाहिँ अब 3 दिन 4 दिनसम्म चाहिँ के अरे बलिरहन्छ क्या।
हो नि, हो नि, हो लाई पनि म निभ्दैन, निभ्दैन हो, बलिरहन्छ हो।
भयो अब भएको त्यहाँ त्यही हो ल।
हेलीले त मान्छेहरू उद्धार गर्ने मात्रै हो नि, यहाँ पानी त के गर्छ,
त्यही त मान्छेलाई मात्रै उद्धार गर्ने
लग्यो होला नि यार। ल हो हेर त, अनि हेर त फिल्म हेर्न जाँदाखेरि यस्तो अवस्था भएको कस्तो हुन्थ्यो होला त।
माथि माथि लागेको
अर्को माथि ऊ माथिबाट आउनु थाल्यो यार, अब त धुवा पनि यहाँबाट नै आउनु थाल्यो यार।
पानी चलाएको भने
अब यो फायर फाइटरहरूलाई चाहिँ झार्नुपर्छ यार, बिचरा निसासिएर बाहिर आइरहेको छ यार मान्छे, सास फेर्न यार, अक्सिजन ट्याङ्क केही छैन नि। यो चाहिँ अलिकति ध्यान दिनुपर्छ है यस्तो कुरामा चाहिँ यार। अब नगरपालिकाले चाहिँ अलिक यस्तोमा चाहिँ अलिक पहल गर्नु पर्छ।
यो महानगरपालिका होइन,
सास निसासिएरै मान्छेको ज्यान गयो भने त लफडा हुन्छ नि त यार।
इटरी महानगरपालिका होइन हो।
उपमहानगर हो। टेन्सन भयो यार।
भित्र सेनाहरू सब गएर पल्लो घर भिजाउँदैछन् क्या हो।
अनि परेन त, अनि चिसो बनाइरहेको छ बिचरै, छतमा पानीहरू हालिरहेको छ तप तप। हेर त यिनीहरू चाहिँ के भएको, यिनीहरू फेरि अहिले सिलिन्डर ड्याम कि ड्याम पड्किन थाल्यो भने त यिनीहरू भाग्नु पाउँदैन फेरि। अनि यिनीहरू पनि मान्छे अलगै रहेछ नि यार। अब यो यहाँ त्यहाँ सरेको आएको त्यहाँ पल्लो सर्दैन, त्यहाँ यहाँ पनि मान्छे बसिरहेको छ यार। फायर फाइटर, ओए पुलिसहरू, ओहो यार। तर यो बिल्डिङमा चाहिँ अब अहिले ब्याङ्क पनि थियो यहाँनिर होइन। अनि
ब्याङ्क त्यो थियो त यहाँ तल्लोमा छ ब्याङ्क चाहिँ।
ढुकुटी अहिले भर्खर ढुकुटी बोकेर लग्यो भन्ने कुरो हल्ला आइरहेको छ यहाँ ब्याङ्कको ढुकुटी होइन। तर अब जस एउटा कुरो के भन्दाखेरि अब बनाउने कमर्सियल बिल्डिङहरूमा चाहिँ जस पानीको चाहिँ पाइपहरू ठुल्ठुलो हाल्ने क्या होइन, ठाउँ ठाउँमा फायर एक्सटिङ्ग्विसरहरू, अलार्म सिस्टमहरू, स्मोक डिटेक्टरहरू दुनियाँ हाल्ने नि होइन। अब कति
तर स्मोक डिटेक्टर थिएन र यहाँ।
होला नि बिग्रिएको होला नि, बिग्रियो यत्रो स्मोक सुन्न यस्तो हो क्या भाइ, स्मोक डिटेक्टरले हेर यतिको अलिक डेन्स धुवा आउने बित्तिकै बजिहाल्छ क्या स्मोक डिटेक्टर त होइन, अनि थाहा हुन्छ नि त यार।
त्यो चाहिँ एसओएस जस्तो हुन्छ क्या, स्मोक धेरै हुने बित्तिकै उता एसओएस
हो नि, बज्ने बित्तिकै पानी स्प्रिङ, पानी स्प्रिङ बनाइहाल्यो सर
स्प्रिङ पनि हुन्छ, अनि त्यो स्मोक आउने बित्तिकै डाइरेक्ट नजिकको उसमा
फायर फाइटर।
जेसिबी आयो, जेसिबी ए यता पायो।
यो क्रेन यो क्रेनसहित अब के के तान्ने ओर्ने पनि कार्यक्रम रहेछ यार। साथीहरू धन्न अब चाहिँ निब्ला निब्ला जस्तो छ, पानी पनि बेसी, पानी कस्तो हनायो रे यो पानीको फेरि।
त्यो पाइप होला, पानी पाइपै हो नि।
ए पानी जोडायो होला त्यो। ए यहाँबाट एकदमै राम्रो काम गरिरहनु भएको छ यार, जोस लभली पिपल यार।
भित्र गएन कि गयो होला,
गयो नि मजाले गयो नि भाइ,
गएन होला।
ऊ त पल्लोपट्टि छ नि त यो। तर यो त यस्तो हो नि त, यो त एक्जिट हो नि त कि के हो? एक्जिट त पल्लो पछाडिपट्टि हो। ए हो
जोडेको जस्तो छ नि,
हो होला, बोर्ड त डढेन चाहिँ केही भएन होला भित्र है,
गएन होला जस्तो लाग्यो मलाई।
त्यस्तै लाग्यो मलाई पनि।
किन बेड यतै थियो यतै थियो गाडी।
भनेपछि यो रुमहरूमा आगो लागेको हो क्या है? हो यो केटाकेटीहरूले चोट खाएर छोड्यो होला नि, त्यसै लाग्यो होला मलाई। अघिदेखि डाउट चाहिँ लागिरहेको छ कि हो नि, हानिकारक छ नि।
त्यही भएर धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, सेवन नगरिदिनु होला।
हो नि, हो नि, लभली वर्ड छ। ओहो के छ सर
यो त स्वास्थ्य मात्रै होइन नि त पुरै।
हो नि यार भाइ यार, यो त अस्वस्थ भयो नि त। फेरि एक्कासी वाइल्ड भएर आयो यार। पानी नहालौँ यार दाजुभाइहरू यार,
उताबाट पानी हालेर
पानी हाल्यो है। पानीले झन् फ्युलिङको काम। ओए आम्मामा
जानु दाइ, के भ्लग गर्नुभयो भिडियो गर्नुभएको?
कस्तो भिडियो गरेको हो कि गर्न चाहिँ। आमा फेरि कि भित्रमा
दाइलाई त्यो पानीसँगै पठाइदिउँ कि क्या भित्र?
भित्रै खिच्न है, यस्तरी खिच्दै खिच्दै यस्तरी
मोटु पत्लुमा जस्तो पानीले नै।
चलो भन्दै लभली। तर यार यिनीहरू काम बिगारिरहेको छ क्या भित्र यार। यिनीहरूले मिलेको आगोलाई पनि चिसो चिसो लगाउँदै बाल्दै
ड्रोन छैन त, ड्रोन छैन तपाईँको?
छैन यार भाइ यार। यसो गरेर म काँधमा बोक्छु, तिमी यो मोबाइल पक्न नि त, म काँधमा बोक्छु तिमीलाई, तिमी यसो गर नि ड्रोन सट आइहाल्छ नि।
के बोक्नु?
रेडी भयो त भाइ त। अरे हामी चाहिँ रमाइलो।
उयो माथि चढ्नु न,
अनि ट्राफिकले मलाई लैजाओस् होइन।
भेट्दैन त्यहाँ माथि।
ओइ तर भित्र त प्लास्टर गरेको रहेछ नि भाइहरू त है, प्लास्टर त रहेछ नि त्यहाँ है, इँटा देखिरहेछ यहाँ।
कहाँ हो,
आउनु मोबाइलमा हेर्न है।
कस्तो खालको मोबाइल हो?
अनि ए अहिले भित्रको म कहाँबाट आगो लागेको स्रोत यहीँबाट पत्ता लगाइन्छ अहिले।
होइन नि,
भन न, यहाँ हेर्दैछु कि म। कति इन्ची, कति 50 इन्चीको बार हो यो है?
होइन नि, आँखाले नदेखेको यसबाट देखिन्छ त नि, के हो
हो नि। अनि यो त एक है। अब हेर यहाँ अहिले यहाँ मान्छेहरू कहाँ, यो पल्लो घर मान्छेहरू होला हेर है। कुन मोबाइल चाहिँ देखेको? डेन्जर छ नि मोबाइल त बाबु, के गर्छ अब। लभली सर्ट सडै सडै सबले भएर टिकटकमा हेर्नु होला अरे। तिमी चाहिँ भाइरल भयो यार अब भोलि कसम।
हो र? उता मलाई होइन, उता भित्रको मान्छेको अवस्था देखाउनु न।
अवस्था त गम्भीर छ नि यार, नाजुक छ अवस्था, के गर्ने यार। अब बत्ती बल्यो भयो, के अरे धुवाको आएछ, फेरि नखाए हुन्थ्यो।
खानेपानी नै हो त यो।
हो खानेपानीको मेन लाइन हो यो। ए यो डोको सहितको
यसले त माथिको बोर्डहरू तानिदिएको भएदेखि पनि त्यहाँबाट पानी छिर्थ्यो।
अनि धेरै हुन्थ्यो नि। अब यसले केही गर्ला कि भन्ने आशा छ साथीहरू। आगो चाहिँ अझै पनि निभेको छैन होइन। त्यो अब चाहिँ बल्ल क्रेनले आर्मी दादाहरूलाई बोकेर टक्क यसरी आशा होला जस्तो छ, किनभने सिधै आगोमा चाहिँ नि पानी जाँदैछ अहिले। हेरौँ, दामी फोर्स पनि एकदम राम्रै छ पानीको, त्यतिको हाइटमा पनि फोर्स भनेको दामी नै हो। घुमाइन्छ क्या त्यसले त्यो। ओए ओए हात चेप्छ है, हात चेप्छ है, कस्तो ठोक्यो नि त, घुमाइ नै दियो यार। ए अड्किने छ नि त्यहाँनिर, अड्किएछ नि त। ओए के हो? ए खत्तै अड्की छिरेछ क्या त्यो त्यहाँभित्र। बोइ धन्न यार।
झन्डै घटना भयो।
अँ
जाँदैछ हेर न एकछिन।
यो पाइप छ, यताबाट नजानु है, उता जानु है।
पनि आयो, पानी पनि आयो, फेरि पनि आयो।
ल साथीहरू, केही हदसम्म आगो नियन्त्रण भएपछि भाइ र म चाहिँ अब सोरुमतर्फ लाग्यौँ। फेरि केही सहयोग चाहियो भने हामी फेरि आउने नै छौँ। त्यतिन्जेलका लागि हामी सुजल र दीपक दुईजनालाई बिदा दिन आग्रह गर्न चाहन्छु। यार बिहान 10 बजी दिएको गाडी अहिलेसम्म 12 10 11 12 1 2 बजिसक्यो यार, 5 घन्टा भएन।
2 बज्यो
2 बज्दैन कति बज्यो?
1:22,
अनि 4 घन्टा 4.5 घन्टा भइसक्यो, अहिलेसम्म बाइक छोएको पनि छैन यार, के हो यार? हँ अनि सुरु नै भएन क्या।
2 घन्टामा हुन्छ भन्नु।
र साथीहरू फेरि हामी आइसक्यौँ बाइकलाई यहाँनिर फग लाइट लगाउनको लागि, किनभने पहाडमा अस्ति मेरो बाइकको यो लाइट चाहिँ नि मधुरो देखियो। अब हामी यहाँ चाहिँ नि यसलाई झ्याप्प बालेर आमामा राति रन्न हिँड्ने हो। साथीहरू के खोज्छस् कानो आँखो भने जस्तो यो हेडलाइट बिग्रेर बनाउनु लगेको साथीहरू। फग ल्याम्प हाल्ने हुँदाखेरि यहाँ वायरिङ गर्दाखेरि यहाँनिर यसको लिँडै भाँचिदियो यार, अर्को खर्च आयो। अब लेथमा आएर मा बनाउन पर्ने हो, खर्चै खर्चमा आएको छौँ, यति नामै खर्च भाइको। खै कति छ अरे पैसा?
70 रुपियाँ
ल साथीहरू के डोरा एक्सप्लोरर के अब हाम्रो भाइ 70 रुपियाँमा धरान पुग्न सक्ला त?
ढुक्कै पुग्छ नि।
हाम्रो चाहिँ गाडीको उपचार हुँदैछ, अब उपचार भन्छ आज उपचार। पछिको मेहनत पछि अब फाइनल्ली हाम्रो कामले यहाँ केही रङ लेला जस्तो छ साथीहरू। एन्ड साथीहरू फाइनल्ली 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 धुलो खुलिसक्यो। धुलो हेर्नुहोस् त, यति मेहनत गर्नु पऱ्यो, यति मेहनत गर्नु पऱ्यो। त्यही भएर पनि म यो लेथमा आउने गर्छु। यहाँनिर चाहिँ जस्तो सुकै काम पनि दाइले सक्सेस गर्ने ट्राई गर्नुहुन्छ। मल्टिपल टाइम्स भयो, धेरै नै मेहनत लाग्यो, तर फाइनल्ली दाइले हाम्रो मालमिटरलाई रेडी गरिदिनु भएको छ। अब हाम्रो दाइलाई thank you धेरै धेरै।
बवाल काम सक्दिनु भयो हाम्रो है, लफडा काम यस्तो भयो बाबु, यो मेरै हो बाबु है।
भोला लिनु मेरोबाट 500 रुपियाँ।
र तिमी राख टिप्स है बाबु, टिप्स राख है, टिप्स राख।
आएन आएन, होस् त, पर्दैन दाइ, पर्दैन दाइ, पर्दैन पर्दैन दाइ, पर्दैन दाइ, पर्दैन पर्दैन।
मेरै पैसा मलाई मा दिउँ कि दिउँ क्या हो? हेर फेरि यस्तो, ए ल ल ल भाइ, ल ल ल ल ल ल ल ल। दा हमसे होशियार, हम छेड़े सारी बिल्ली, हम छेड़े सारी दिल्ली, हमको छेड़े घर की बिल्ली, माधर कुली। ल ल ल ल ल है, टिप्स राख बाबा है, टिप्स राख है, टिप्स राख है, टिप्स राख है, ल होइन होइन, ल ल ल ल ल ल, thank you.
होइन होइन, पर्दैन दाइ, पर्दैन पर्दैन। होस् त,
भाइलाई आज चाहिँ नि भाइरल, यो गाना बन्द गरिदिनु है मिल्छ भने, यो गाना बन्द गरौँ नि मिल्छ भने।
एकछिन ल,
फेरि अब कपिराइट हान्यो भने त फेरि लभली मिठो हुँदैन नि, फेरि मजा आउँदैन नि। एकछिन है साथी, एकछिन एकछिन पिचाइस अलिकति चेक गर्छु म, पिचाइस ठिक छ।
कपिराइट त क्लेम हाल्नु। So far far better than Dharan.
धरानको भन्दा त बवालै छ नि पिचाइस त। एकछिन पख, एकछिन पख है त। धरानको भन्दा त बटर चिज केक, चिज केक भनौँ न, इटहरीको वान अफ the best पाउरोटी क्याफेमा चाहिँ भाइलाई लिएर आएको छु। यिनीहरूले मलाई धरानमा सेसो पनि लगे, सर्कल पनि देखाए। अब यिनीहरूले अब पिच आइस टी र यो ल
Nice.
दामी छ, लभली लभली छ
बबाल लभली कसम भनेको कस्तो सफ्ट र जुसी क्या, ओप्पर लाग्यो मलाई।
है। ल सब तपाईँहरू पनि आउनु होला।
कसम तर दामी छ यार। प्राइस पनि लास्ट रिजनेबल रहेछ नि त।
कति रहेछ?
कति 120 कि कति थियो
सस्तो छ नि। र साथीहरू आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। पिच आइस टी र यो हाम्रो जापानिज केकसँग यस्तो दामी छ, त्यो तातो छ क्या, यहाँको फ्रेस हुन्छ होइन। लभली छ है।
त्यो पिच आइस टी चाहिँ धरानको भन्दा अलिकति बाक्लो रहेछ।
अहिले खाएको भन्दा धेरै राम्रो।
अँ
अहिले त के खुवायो खुवायो यार,
अघि त पाइनएप्पल जुस
ट्याङ्क होला खुवायो जस्तो लाग्यो मलाई।
होला जस्तो लाग्यो मलाई पनि।
ओ my God, यति मिठो छ नि यो कसम से यार।
बिस्तारै खाने हो नि,
कसले बनाउँछ अरे यति मिठो यार, हात तरिका।
गएर हातमा चाटिदिउँ क्या अरे,
यति मिठो बनाउनु।
हातमै गएर किस दिउँ क्या हो।
प्लिज तपाईँहरू पनि यदि इटहरीमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने एकचोटि यो ट्राई गर्नु यार। यो नखाइ मर्नु हो भने त मजा आउँदैन है।
कसम तर मिठो लाग्यो मलाई चिज केक चाहिँ, फेरि खानु मन लाग्यो क्या।
मेरो भाइले फेरि अर्को खाने भनेर उसलाई चाहिँ दामी लाग्यो अरे, दोस्रो लट हो यो चाहिँ।
दाइ हेर्नु न यहाँ यस्तो छ त नि, अनि कसरी नखानु त, यस्तो छ।
कस्तो छ? आम्मा, लभली कटिङ हान त भाइ, पटक्क कटिङ हान त माया।
गाइज थुक चाहिँ निल्न पाएन है यति।
आम्मा, मारेको छ नि यार कटिङले त। लुइ हेर त, सारा बेग्लै हान्छ नि यार, बेग्लै हान्छ यार। मा अब यस्तो हो क्या, पुग्ले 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 यसो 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 गरेर यी काट्नै पर्दैन क्या, काट सारेर छुटिन्छ क्या, टेक्स्चर राम्रो छ नि त।
त्यो त आफै छुट्टिन्छ क्या।
ए के हो, बेग्लै मिठो हुन्छ है, बेग्लै। अब यसलाई कटिङ हान्ने। आम्मा, यो झन् तातो छ, भर्खर निकालेको छ। हौ
कसम ओभर रिजनेबल रहेछ क्या प्राइस पनि।
प्राइस त ठिकै हो, मिठो छ क्या अरूभन्दा।
त्यो छ नि चिप एन्ड बेस्ट भन्ने क्या, यही हो क्या चिप एन्ड बेस्ट।
हो नि। ल बब्बाल कम्बो हुन्छ पिज्जा स्टिक। तपाईँ जस्तो सुकै गर्मीमा आउनुहोस्, तातो चिज केक, जापानिज केक अनि चिसो पिज्जा स्टिक खानुहोस्, बबाल कम्बो हुन्छ। ल thanks for watching साथीहरू। तपाईँहरू यदि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। र पिटौरी आएको बेलामा प्लिज यो पाउरोटी क्याफे छ कहाँनिर भन्दाखेरि यो चाहिँ आइतबारे रोड हो, यो चाहिँ आइतबारेबाट आउने बाटो हो होइन। त्यहाँबाट सिधै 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 आइसके पछाडि चाहिँ तपाईँहरूले ठ्याक्कै यो टर्निङ छ, यो टर्निङमा तपाईँहरूले देख्न सक्नुहुन्छ पाउरोटी cafe. Thank you watching till the end, bye bye.